81, आज भनेको 05, आजको 15, कुन बार हो? शनिबार। शनिबार। ल हेर्नुहोस्, यो दिन विशेष हो मेरो। ल ठिक छ। अब हेर्नुहोस्, म तपाईँलाई जुन छ नि प्रकाश लाइटको बारे जुन छ नि सामान्य जानकारी दिन प्रयास गरेको छु। हेर्नुहोस्, लाइट बुझिहाल्नुभयो। अब हेर्नुहोस् त यहाँ तपाईँले सबभन्दा पहिले बुझ्नु पर्यो लेन्सको के बुझ्नु पर्यो? सामर्थ्य बुझ्नु पर्यो। ठिक छ, सामर्थ्य बराबर एकका मुनि केन्द्रीकरण दूरी, केन्द्रीकरण दूरी जुन अब हेर्नुहोस् मिटरमा हुन्छ, जुन केमा हुनुपर्छ? मिटरमा। केन्द्रीकरण के हुनु पर्यो? मिटरमा हुनु पर्यो। यही कुरालाई के लेख्न सकियो त? P is equal to 1 by F पनि लेख्न पाइयो। ठिक छ, यही कुरालाई फेरि के लेख्न पायो? Power is equal to power of के को a lens is equal to 1 upon के हुनु पर्यो? Focal length of the lens in meter. अब हेर्नुहोस्, यो बुझिसकेपछि अब तपाईँले बुझ्नुपर्ने कुरा के रहेछ म तपाईँलाई देखाउँछु। अब हेर्नुहोस् त, अब यो बुझिसकेपछि तपाईँले बुझ्नु पर्यो 1 by F is equal to 1 by U plus 1 by V। ल हेर्नुहोस्, अब हेर्नुहोस्, यो बुझ्नु पर्यो। त यहाँ हेर्नुहोस्, जहाँ वेयर जहाँ जुन छ नि एफ भनेको तिम्रो के भइहाल्यो? लेन्सको के भइहाल्यो? केन्द्रीकरण दूरी, केन्द्रीकरण दूरी भयो। ठिक छ, जसलाई के भन्न पाइयो? Focal length of a lens, a LENS A lens भयो। अब हेर्नुहोस्, यो भनेको तिम्रो के भइहाल्यो? यो भनेको तिम्रो के भइहाल्यो? वस्तुको दूरी। के भयो? वस्तुको दूरी, त अब्जेक्ट डिस्टेन्स। ठिक छ, अनि लास्टमा अब यो पनि आयो भी। भी भनेको के भइहाल्यो? आकृति, आकृतिको दूरी, को दूरी। त अब इमेज डिस्टेन्स। ठिक छ, अब हेर्नुहोस्, यति बुझिसकेपछि अर्को तपाईँले बुझ्नु पर्यो लेन्समा विस्तृति। विस्तृति भनेको तिम्रो के भइहाल्नुहुन्छ? आकृति, आकृतिको उचाइ अथवा लम्बाइ, उचाइ अथवा लम्बाइका मुनि के हुनुपर्छ? वस्तुको उचाइ, वस्तुको के भयो? उचाइ वा लम्बाइ। यही कुरालाई के लेख्न सकियो? M is equal to H2 by H1 लेख्न पाइयो। ठिक छ, अब हेर्नुहोस्, यही कुरालाई इङ्ग्लिसमा magnification, M is equal to त के लेख्नु? Is equal to के हुन्छ? Height of the image, height of the image upon के हुनुपर्छ? Height of the objects. ठिक छ, अब त फेरि अर्को तपाईँले बुझ्नु पर्यो विस्तृति जुन छ नि, विस्तृति भनेको तिम्रो आकृतिको दूरी, आकृतिको दूरी का मुनि के हुनुपर्छ तिम्रो? वस्तुको दूरी, वस्तुको दूरी हुनुपर्छ। ल ठिक छ। यही कुरालाई यम is equal to के लेख्नु पर्यो? भी बाई you लेख्न पाइयो। ठिक छ। अब हेर्नुहोस्, यो भइसकेपछि अब तपाईँले एसआई एकाइको बारेमा बुझ्नु पर्यो। के को बारेमा? एसआई एकाइ, एकाइहरू त एसआई युनिटहरू होइन, एसआई युनिट्स। ठिक छ, एसआई एकाइ। अब हेर्नुहोस्, यहाँ तपाईँलाई दुई चारवटा कुरा छ बुझ्नु पर्यो। एक नम्बरमा तपाईँले बुझ्नु पर्यो केन्द्रीकरण दूरीको जुन छ नि एकाइ के हुन्छ? मिटर हुन्छ। यही कुरालाई के लेख्न सकियो? Focal length, focal length is equal to meter भयो। ठिक छ। यही कुरा यम is equal to F. ल ठिक छ, यम भनेको मिटर छोडिदिनुहोस्, भयो। अब दुई नम्बर लेन्सको सामर्थ्य तपाईँले बुझ्नु पर्यो। के लेन्सको सामर्थ्य, सामर्थ्य त भन्न खोजेको तिम्रो के हुनुपर्छ? डायपर हुनुपर्छ। के? डायप्टर, डायप्टर। त पावर अफ लेन्स, पावर अफ लेन्समा तिम्रो के हुन्छ? डायपर, डायो पिटिआरई डायपर हुन्छ, भयो। अब विस्तृति छ, विस्तृतिको एकाइ कुन हुनु पर्यो? के हुनु पर्यो? हुँदैन। विस्तृतिको एकाइ हुँदैन। किन हुँदैन त्यो तपाईँलाई थाहा हुनुपर्छ। मिटरले मिटर दुवैको हो, त्यो मिटर मिटरले magnification is equal to no unit. ल हेर्नुहोस्, यति बुझिसकेपछि लगतै तपाईँलाई म देखाउँछु धारा, विद्युत र चुम्बक।